हामी पनि त्यही टिकटकमा देखेर नि।
टिकटकमा है?
हजुर, हामीले सुरुमा देख्दा त कहाँ हो कहाँ हो जस्तो लागेको थियो।
ओ है, ओहो, भनेपछि
पछि पो साथीहरूले धरानमा यो 16मा भनेको साथी।
पहिलोचोटि चाहिँ तपाईँहरूले टिकटकमा देख्दा चाहिँ कहाँ होला होइन भन्ने लागिरहेको थियो।
हजुर, त्यस्तो लागेको।
भनेपछि धरानभित्र यति राम्रो निर्माण भएछ, कतिलाई थाहै छैन अहिलेसम्म।
हजुर, थाहै छैन, त्यही भएर मात्रै।
आहा,
अनि हजुर ऊ साथीले चाहिँ हाम्रो घर अलिक परतिर हो भनेर नि आज चाहिँ हामी
ए ल दर्शक पनि, यो बहुभाषिक पाठशाला भवनमा चाहिँ टिकटक बनाउनेको र फोटो खिच्नेको घुइँचो हामी देख्न सक्छौँ। साँझको समय छ। तपाईँलाई कस्तो लाग्यो यो बहुभाषिक पाठशाला भवन है?
राम्रै, ठिकै छ। अब टिकटकले नै उयो भाइरल गराएको राम्रो छ।
अझै राम्रो हुनु बाँकी छ।
अब कम्प्लिट भयो भने राम्रो हुन्छ।
भनेपछि अब निर्माण सम्पन्न भएको छैन नि त। निर्माण सम्पन्न पनि हामी बहुभाषिक पाठशाला भवनमै छौँ र अहिलेसम्म चाहिँ यहाँ घुम्न आउने हाम्रो दिदी बहिनी दाजुभाइहरूसँग हामीले छोटो मिठो कुराकानी पनि गऱ्यौँ। पक्कै हामी देख्न सक्छौँ टिकटक बनाउँदै फोटो खिच्दै सबैजनाले।
बिहान हामी यहाँ ड्युटी बसिन्जेलदेखि नै अब 6 बजेदेखि ड्युटी चाहिँ हामी बस्छौँ।
हजुर हो,
तर मान्छेको आवत जावत चाहिँ तपाईँको अब 8-9 बजेदेखि आवत जावत भरेको तपाईँको अब 6 बजेसम्म नै हुन्छ मान्छेको आवत जावत।
6 बजीसम्म है।
हजुर।
ओहो, पहिलोचोटि है।
एकचोटि नै भन्नुपर्दा
ए भनेपछि केमा देखेर आउनुभयो तपाईँहरू?
हामीले त्यस्तै उयसमा टिकटकहरूमै देखेर आएको।
ए टिकटकमा है। भनेपछि कतिवटा दर्शक आज मिति 2081 साल 12 महिना आज 5 गतेको दिन फेरि पनि म धरान 16 नौलो बस्तीमा निर्माण भएको यो बहुभाषिक पाठशाला भवनमा आइसकेको छु र आजको दिनमा के के काम हुँदैछ त आउनुहोस् हामी अगाडि बढौँ। र आज पक्कै पनि काम आज भएको छैन, छुट्टी छ भन्ने मैले जानकारी अघि नै पाएको छु। र पनि के कस्तो रहेछ त, कहाँ कहाँबाट घुम्न आउनुभएको छ यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई देखाउन चाहन्छु। र एकदमै गजबको यो बहुभाषिक पाठशाला भवनमा चाहिँ म उमा चाम्लिङलाई फेरि पनि आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस् अगाडि बढौँ। र हामी देख्न सक्छौँ आज एकदमै हावा चलिरहेको छ र यहाँ भवनमा घुरेर पनि मान्छेहरू घुमेर पनि फर्किनु भएछ। र यहाँ विशेष यति मजाको यो कलरहरू हामी देख्न सक्छौँ। यो गेट बन्द, यहाँ सानो घुम्ती स्वास्थ्य चौकीबाट चाहिँ यहाँबाट प्रवेश गराएको रहेछ आज। र अब हामी उँधो जाँदैछौँ, यहाँबाट अब भवनतिर हामी प्रवेश गर्दैछौँ। भवनतिर यसरी प्रवेश गर्दैछौँ। यो चाहिँ स्वास्थ्य चौकी र आजको दिनमा पनि एकदमै निकै भिडभाड छ। सबैले मन पराइदिनु भएको यो बहुभाषिक पाठशाला भवन सबैको विशेष बन्ने छ। ओहो, घाम कसरी घाम समाउने, ओहो एकदमै बेलुकाको समय छ। दर्शक पनि अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमा आइसकेको छौँ र अहिले चाहिँ ट्याक्क 5:30 भइसकेको छ भनेदेखि र आजको दिनमा पनि एकदम बहुभाषिक पाठशाला भवनमा घुम्न आउने हामी दाजुभाइ दिदीबहिनीहरू हामी देख्न सक्छौँ। एकदमै सबैले मन पराइदिनु भएको छ यो बहुभाषिक पाठशाला भवन। र अहिले कामहरू पनि अब निर्माण हुँदैछ, निर्माण अझै सम्पन्न भएको छैन। एकदमै आज हावा चलेर एकदमै हावा चलिरहेको छ कि त्यही भएर कस्तो क्या तुरु घामारी लागिसक्यो मलाई। र एकदमै जस गजबको छ बहुभाषिक पाठशाला भवन। र आज चाहिँ काम गर्ने यहाँ छुट्टी थियो भन्दा पनि यहाँको काम गर्नेहरू चाहिँ सबै माथि पिलोसरीमा जानुभएको थियो, त्यहाँ पनि काम रहेछ। भोलि चाहिँ अब आउनुहुँदैछ, त्यो भएको हुनाले गर्दा पनि अनि आज काम चाहिँ काम नभए पनि यहाँ घुम्न आउनेहरू चाहिँ विभिन्न ठाउँबाट अनि हाम्रो नगर प्रहरी भाइ हुनुहुन्छ। अनि यहाँ नानीहरू कति धेरै र यहाँ फोटो खिच्नेको घुइँचो चाहिँ हामी देख्न सक्छौँ। भन्नु मिल्दैन, तल्लो साइडमा खिच्नु हुँदैछ। हामी अब तल्लो साइडतिर पनि जाउँ। र यहाँ चाहिँ अब फुलसुल रोप्नको लागि तयारी हुँदैछ भनौँ न। यसरी नाप जाँच गर्नुभएको रहेछ, दागहरू तानिसक्नु भएको छ।
आज भाइ मात्र रहेछ, घुम्न आउनेहरू चाहिँ निकै हुनुहुँदो रहेछ। थोरै आज जानकारी पाऊँ। काम गर्नेहरू त आज छुट्टी भन्दा पनि अर्को ठाउँमा जानुभएछ होइन?
हजुर, अर्को ठाउँमा जानुभएको छ, आइपुग्नु भएको छ अहिले उहाँहरू पनि।
ए हो, ए भनेपछि आजको दिनमा चाहिँ के के कस्तो हुँदैछ अलिकति जानकारी पाऊँ। माथि पनि टिकटकहरू बनाउनेको निकै घुइँचो रहेछ होइन?
हजुर, बनाउँदै हुनुहुन्छ।
आहा, हो,
अब यो लगभग अब 2-3 दिन यस्तै हुन्छ। त्यसपछि यहाँ काम सुरु हुन थालेपछि अब बाहिरदेखि नै लक लागिहाल्छ, त्यसपछि चाहिँ कोही पनि छिर्नु पाउँदैन।
ए ए हो, भनेपछि 2-3 दिनसम्मको लागि चाहिँ फ्री नै छ होइन?
अहिले चाहिँ अब हजुर हजुर, फ्री नै छ।
अहिलेसम्म जति टिकटक बनाउने, फोटो खिच्ने 15-20 दिनको लागि चाहिँ होइन, 2-3 दिन पाइयो, 15-20 दिनको लागि चाहिँ पाइएन अब होइन?
हजुर हजुर, अहिले चाहिँ हजुर हजुर, अब पाइएन। अब यहाँ भोलि पर्सिदेखि तैँले यहाँ हाम्रो गार्डनको माटोहरू झर्छ, यहाँदेखि अब बन्द पुरै बाहिर हाम्रो यो गेटदेखि नै बन्द, चाबी लगाइदिन्छौँ।
ओहो, ए अँ, गेटबाटै भन्दा है।
हजुर
र अहिले निकै यो बहुभाषिक पाठशाला भवन निकै चर्चामा आएको छैन र निकै टाढा टाढाबाट पनि हेर्न आउनु हुँदो रहेछ हाम्रो होइन दाजुभाइ दिदीबहिनीहरू।
हजुर हजुर,
कतिको आफूलाई चाहिँ गाह्रो अप्ठ्यारो भइरहेछ यहाँ आफूले अब ड्युटी गरिरहनु भएको छ 24 घन्टा होइन?
धेरै धेरै टाढादेखि आउनुहुन्छ। आउँदाखेरि अब फेरि भित्र छिर्नु खोज्नुहुन्छ, अब छिर्नु नदिँदाखेरि अब धेरै टाढादेखि आएको, बल्ल बल्ल आएको भन्नुहुन्छ।
हो,
अब नदिउँ भने पनि फेरि अब त्यति धेरै टाढादेखि आएको भन्नुहुन्छ।
ए
अब हामी यसो बुझेर कहाँ कता यसो गर्नुहोस्, यसो गर्नु पाइँदैन भनेर सम्झाएर दिइ नै रहेको छौँ अहिलेसम्म चाहिँ धेरै टाढाको पनि।
बिचरा, ए भनेपछि सम्झाइ बुझाइ गरेर होइन सबैलाई अब घुम्न फोटो खिच्न दिइराख्नु भएको छ।
हजुर
अब भनेपछि अब 3-4 दिनपछि चाहिँ अब यहाँ काम हुनेछ, त्यही भएर चाहिँ अब निषेध।
हजुर, पुरै निषेध यहाँ नि।
कति दिनको लागि निषेध हुनेछ?
यो अब हाम्रो काम सुरु भइसकेपछि त लगभग लगभग नसकुन्जेलसम्म नै निषेध हुनसक्छ।
ए भनेपछि काम निर्माण सम्पन्न नभएसम्म चाहिँ।
हजुर हजुर, त्यतिखेरसम्मै निषेध हुनसक्छ, किनभने अब यो लगभग लगभग फिनिसिङको कामहरू हुन आँटेको छ कि। अब त्यसपछि चाहिँ अब खुल्यो भने डाइरेक्ट एकैचोटि फिनिसिङ भइसकेपछि मात्रै खुल्न सक्छ। अब इन्जिनियर सरहरूले के भन्नुहुन्छ, यहाँ काम गर्ने दाइहरूले के भन्नुहुन्छ, त्यही अनुसार अब हामीलाई सूचना गर्नुहुन्छ, त्यही अनुसार हामी यहाँ उयो गर्छौँ, बन्द गर्छौँ।
त्यो ए भनेपछि इन्जिनियरज्यूहरूले जे भन्नुहुन्छ त्यही अनुसारले चाहिँ अब बन्द गरिनेछ भनौँ न होइन?
हजुर,
र यो धागोहरू पनि टाँगिएको रहेछ, यो चाहिँ के को लागि होला भाइ?
यो हाम्रो भनेको अब यहाँ पर गेटदेखि मान्छे हिँड्ने ठिक्ककै एउटा मार्बलको यो जस्तै यस्तो ढुङ्गाको यो हेर्दै हुनुहुन्छ नि, त्यस्तै मान्छे हिँड्ने ठिक्कको अब यहाँदेखि वारपार यो गेटदेखि यहाँ परसम्म भयो, अनि यहाँ तलदेखि यहाँ माथिसम्म मान्छे हिँड्ने ठिक्क एउटा प्यासेज हुन्छ, त्यसको लागि यो डोरी टाङ्नु भएको अघि इन्जिनियर सरहरू आउनु भएर।
हजुर, ए ए ए हजुर हजुर, ए हजुर, ए ए ए टाङ ए ए आज
अब भोलिदेखि लगभग यसको पनि काम सुरु हुनसक्छ।
ए भोलिबाट चाहिँ सुरु हुन्छ होइन?
हजुर हजुर
ए भनेपछि अब यो के अरे अब कति फुटको बाटो हुन्छ, कस्तो के हुन्छ, यसको लागि तयारी हुँदो रहेछ भनौँ न होइन?
हजुर हजुर हजुर,
भनेपछि एकदम काम चाहिँ त्यस चलिरहेकै रहेछ भनौँ न होइन?
चलिरहेछ। हजुर,
र अब रङहरू गर्ने काम चाहिँ आज चाहिँ बन्द थियो, गरिएन।
रङ लगभग लगभग एकचोटिको एकपटकको हानिसक्नु भएको छ। अब त्यो फेरि अब हानेर फेरि अब राख्नु पर्ने रहेछ 2-3 दिन सुकाएर, त्यसपछि हजुर, त्यसपछि फेरि अर्को फिनिसिङ दिनुपर्ने रहेछ।
ए आहा, ओहो हो, सुक्नु पर्यो। ए आहा, भनेपछि टेन्सन तपाईँलाई एकदम सहजै छ या कस्तो के भइरहेछ?
अहिले भन्दा आज चाहिँ अलिकति सहजै छ, तर मान्छेहरूको चाप चाहिँ घटेको छैन, र पनि अरू दिनभन्दा चाहिँ आज अलिकति सहजै छ।
घटेको छैन है? ए भनेपछि अरू दिनमा चाहिँ एकदम गाह्रो तपाईँलाई।
हजुर हजुर, अस्ति तपाईँहरूले देखि नै हाल्नुभयो मान्छेको चाप।
ओहो हो हो,
आज चाहिँ त्यति चाप छैन, तर मान्छेको आवत जावत चाहिँ बिहानदेखि नै चलिरहेछ।
बिहानदेखिकै बिहान कति बजीदेखिको बेलुका कति बजीसम्म चाहिँ हुन्छ होला भाइ?
हजुर, बिहान हामी यहाँ ड्युटी बसिन्जेलदेखि नै अब 6 बजेदेखि ड्युटी चाहिँ हामी बस्छौँ, तर मान्छेको आवत जावत चाहिँ तपाईँको अब 8-9 बजेदेखि आवत जावत भरेको तपाईँको अब 6 बजेसम्म नै हुन्छ मान्छेको आवत जावत।
हजुर हो, 6 बजीसम्म है?
हजुर,
ओहो
अनि त्यसपछि अब 6 बजेपछि फेरि अब यहाँ जति जे हुनुहुन्छ छिर्नु भित्र हुनुभएको अब निकालिहाल्छौँ, अब बाहिर आएकोहरूलाई अब त्यत्तिकै घर पठाइदिन्छौँ।
अह बाहिरै भएर फोटो खिचेर जानुहुन्छ होइन?
हजुर, बाहिरै। हजुर
भनेपछि 6 बजीसम्म चाहिँ आउजाउ भइरहेकै हुन्छ।
हजुर, भइरहेकै हुन्छ।
एकदम भाइलाई धन्यवाद जानकारीको लागि। र दर्शक अहिले चाहिँ हाम्रो नगर प्रहरी भाइ हुनुहुन्थ्यो र उहाँसँग हामीले छोटो कुराकानी गऱ्यौँ र यहाँ चाहिँ एकदमै फोटो खिच्ने, सेल्फी लिने, टिकटक बनाउने चाहिँ एकदमै यो भाइरल गोलो बहुभाषिक पाठशाला भवन भएको छ, सबैको लागि विशेष बनाएको छ, यति राम्रो। र उहाँ हामी देख्न सक्छौँ दिदीबहिनीहरू चाहिँ एकदमै फोटो खिच्नु हुँदैछ, टिकटक बनाउनु हुँदैछ भनेदेखि अब हामी अगाडि बढौँ। र बिहान 6 बजीदेखिको ड्युटी सुरु भनेदेखि बेलुका 6 बजीसम्म चाहिँ आऊ जाऊ एकदमै हुन्छ भनेर भाइले जानकारी दिनुभयो। र अब हामी यता हाम्रो दिदीबहिनीहरू चाहिँ टिकटक बनाउनु हुँदो रहेछ। कस्तो राम्रो देखेको। कति नम्बरबाट हुनुहुन्छ?
हामी 16।
ए यहीँ नजिकै है।
16 हो हाम्रो।
हजुर।
भनेपछि टिकटक बनाउनु आउनुभयो तपाईँहरू पहिलोचोटि कि पहिला पनि आउनुभएको हो?
हजुर। यहाँ चाहिँ पहिलोचोटि नै भन्नुपर्छ।
पहिलोचोटि है। ए भनेपछि केमा देखेर आउनुभयो तपाईँहरू?
हामीले त्यस्तै उयसमा
ए
टिकटकहरूतिरै देखेर
टिकटकहरूमै देखेर आएको।
टिकटकमा है।
आएको।
भनेपछि कतिवटा बनाउनु भयो होला टिकटक हजुरहरूले?
दुई तिनवटा बनायौँ, धेरै त बनाएन, माथि बस्नै नसक्ने रहेछ है।
हामीले लगभग बनायौँ होला है
अँ भनेपछि माथि पस्नुभयो तपाईँ?
7वटा माथि त।
पसिन त ओभर धेरै गर्मी।
तातो है।
तातो।
अहिले एसी लगाएको छैन नि त, त्यो भएर पनि।
राम्रो छ, राम्रो रहेछ।
भनेपछि तपाईँलाई कस्तो लाग्यो यो बहुभाषिक पाठशाला भवन है?
राम्रै ठिकै छ। अब टिकटकले नै उयो भाइरल गराएको राम्रो छ।
अझै राम्रो हुनुभएको छ।
अब कम्प्लिट भयो भने राम्रो हुन्छ।
भनेपछि अब निर्माण सम्पन्न भएको छैन नि त।
हजुर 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 राम्रै हुन्छ।
निर्माण सम्पन्न भनेपछि पक्कै पनि राम्रो हुनेछ। फेरि यो भनेको बहुभाषिक पाठशाला भवन हो होइन।
हजुर हजुर
र तपाईँ त अब धरान 16कै हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
यहाँकै स्थानीय भनेपछि आफूलाई कस्तो लागिरहेछ आफ्नै ठाउँमा यति राम्रो भवन निर्माण हुँदा है?
खुसी खुसी नि। अब अझै अब अहिले नै नबनिँदै यति उयो भएको छ, बनेपछि झन् राम्रो हुन्छ है।
हो, चर्चामा छ। अह भनेपछि यो भवन चाहिँ कसको योजनामा, कसको कन्सेप्टमा निर्माण भएको जस्तो लाग्छ हजुरलाई?
भाइरल भइरहेछ, खुसी छु। मलाई त त्यो चाहिँ थाहा भएन है। है।
यता हाम्रो सिसलाई थाहा होला है। हो, सो यो चाहिँ अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको भिजन र त्यसै गरी नगरको योजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला भवन चाहिँ यो पनि हामीले थपाउनु आवश्यक छ होइन।
हजुर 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 आवश्यक छ हो।
भोलिको दिनमा कसैले अब सोध्नु भयो भने होइन, त्यो हामीलाई भन्नु अलिकति हजुर पनि सहज होस्।
हो त।
सो एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी भयो, टिकटक बनाउनु भएछ है, र फेरि पनि आउनु होला होइन भन्दै यता हाम्रो सिससँग थोरै कुराकानी गरौँ न। कस्तो राम्रो देखेँ त, त्यो के भन्छ मुन्द्रीले के मुन्द्री भन्छ नि त होइन।
हजुर,
कति राम्रो देखेको। हजुरको नाम भनिदिनुहोस् न।
मेरो सोनिया चामलिङ राई।
ए चामलिङ हुनुहुन्छ तपाईँ?
हजुर।
ओहो, म पनि चामलिङ परे चाहिँ।
ए के पछाउनुहुन्छ हजुर?
म डालो छ हो।
कमाइदिन्छ राई।
ए तपाईँ पनि सोह्रबाटै हो?
म चाहिँ 8 हो।
ए 8 भोटे पुलबाट है।
हजुर
ए तपाईँ पनि यहाँ यो धरान 16मा टिकटक बनाउनै आउनुभयो या फोटो खिच्नु घुम्नु?
हजुर। होइन, साथीहरूले जाउँ भनेर नि एकछिन आएको।
तपाईँले पहिला आउनुभएको थियो कि थिएन यहाँ?
पहिले थिएन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम भनेपछि तपाईँले केमा देखेर आउनुभयो?
हजुर, हामी पनि त्यही टिकटकमा देखेर नि।
टिकटकमा है।
हजुर, टिकटकमा देखेर अनि यसो मन परेर कहाँ रहेछ भने साथीहरूको चाहिँ घर 16मा हो कि, अनि अस्तिदेखि जाउँ जाउँ भन्दै थियो, अनि आज चाहिँ अनि एकछिन आएको नि।
ओहो, भनेपछि ए हजुर, भनेपछि सामाजिक सञ्जालमै देखेर आउनुभयो है।
हजुर हजुर।
भनेपछि जस्तै तपाईँले टिकटकमा देख्नुभएको र यो प्रत्यक्ष आएर देख्दा कस्तो लाग्यो तपाईँलाई, कति फरक रहेछ?
ए अब अहिले त के क्यामेराको कमाल हुन्छ नि त। अब क्यामेरामा र उयो फेस टु फेस त अब अलिकति डिफ्रेन्टै हुन्छ।
अहो हो,
अनि एकदम अब एक्स्ट्रा के धरानमा अझै पनि अब हुनु बाँकी नै छ।
हजुर हजुर, अहो हो हो हो, एकदम।
हजुर, एकदम राम्रो छ, एक्स्ट्रा छ यो चाहिँ।
भनेपछि
तर हामीले सुरुमा देख्दा त कहाँ हो कहाँ हो जस्तो लागेको थियो।
है, ओहो, भनेपछि
पछि पो साथीहरूले धरानमा यो 16मा भन्दै थियो साथी।
ए भनेपछि पहिलोचोटि चाहिँ तपाईँहरूले टिकटकमा देख्दा चाहिँ कहाँ होला होइन भन्ने लागिरहेको थियो।
हजुर, त्यस्तो लाग्यो।
भनेपछि धरानभित्र यति राम्रो निर्माण भएछ, कतिलाई थाहै छैन अहिलेसम्म।
हजुर, थाहै छैन, त्यही भएर मात्रै।
अह
अनि हजुर, ऊ साथीले चाहिँ हाम्रो घर अलिक परतिर हो भनेर नि आज चाहिँ आएको यहाँ।
ए अनि आउनुभयो है।
हजुर,
आज आउँदाखेरि कस्तो लागिरहेछ आफूलाई?
एकदम राम्रो। अब अहिले त माथि अब सिसामा चाहिँ अलिक गर्मी छ कि, भोलि पर्सि अब राम्रो हुँदै जान्छ होला।
हो हो, अहो हो, पक्कै। अहिले चाहिँ अब सम्पूर्ण काम भएको छैन, निर्माण अब हुँदै नै छ, त्यो एसीहरूलाई राख्नु बाँकी छ, त्यो भएर पनि गर्मी एकदमै माथि चाहिँ हुन्छ होइन।
हजुर। ए हजुर हजुर।
तर एकदम गजबको हजुरले सोच्नु भएको थियो होला यो खालको कालो सिसै सिसा गोलो घर नेपालमा पनि बन्छ र यस्तो सिसाको पनि बन्दो रहेछ भन्ने कहिले सोच्नु भएको थियो, कल्पना थियो है?
थिएन थिएन, म त फर्स्टचोटि त्यो उमै देखेको कि, अनि साथीहरूलाई सोद्धाखेरि चाहिँ यहाँनिर यस्तो छ भनेर, तर एकदम राम्रो देखेछ।
है भनेपछि गर्दा हुँदो रहेछ है।
हजुर
भनेपछि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको योजनामा भनौँ न उहाँको कन्सेप्टमा निर्माण भएको यो भवन पक्कै पनि एकदम गजबको छ होइन, विश्वले मन पराइदिनु भएको छ।
हजुर हजुर हजुर, एकदम राम्रो। हजुर हजुर
नेपालमा पहिलो नै भनौँ न होइन। यो कतै तपाईँले देख्नुभएको थियो यो खालको भवन?
हजुर। अँ, देखेको थिएन मैले त।
देख्नुभएको थिएन है।
हजुर
ओहो, भनेपछि अब पक्कै पनि हामी कसैले पनि देखेको थियौँ होइन, हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले हामीलाई चाहिँ देख्ने मौका होइन यो जुराइदिनु भएको छ होइन।
हजुर, हो नि।
उहाँलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, उहाँलाई धेरै धेरै धन्यवाद। अब एकदम राम्रो काम गरिरहनु भएको छ होइन, धेरै धन्यवाद।
ओहो ओहो,
त्यो भन्नु चाहन्छु। अब के भन्नु अरू त।
ओहो, पक्कै पक्कै एकदमै राम्रोलाई राम्रो भन्नुपर्छ होइन।
हजुर हजुर हो नि।
सो एकदमै सो हजुरलाई धेरै धेरै धन्यवाद सिस, एकदमै।
ए हुन्छ हुन्छ।
ल एकदमै हाम्रो सिसहरूसँग कुराकानी पनि भयो। उहाँहरू चाहिँ उहाँ दुईजना सिस चाहिँ धरान 16को हुनुहुँदो रहेछ भनेदेखि यता हाम्रो सिस चाहिँ धरान 8को हुनुहुँदो रहेछ र उहाँले पनि टिकटक सञ्जालमै देखेर आज चाहिँ प्रत्यक्ष आउनुभएको छ र एकदमै सबैले मन पराइदिनु भएको छ। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी थोरै माथि जाउँ। अब माथि चाहिँ एकदमै तातो तातो छ र पनि हामी यता जानेछौँ। अनि फेरि एकखेप म आज तपाईँहरूलाई यो देखाउन चाहन्छु। उहाँ चाहिँ यसरी टिकटक बनाउनु हुँदैछ, हामी देख्न सक्छौँ। विशेष गरी ओहो नगर प्रहरी भाइ यता हुनुहुन्छ, बिचरा ड्युटी गरेको गरेछ। ल आफ्नो पोस्टमा हुनुहुन्छ सबैजना, टिकटक बनाउने, फोटो खिच्ने। ओ my God, यति रमाइलो यो ठाउँ। टिकटक रिसोर्ट भन्दा पनि मिल्ने जस्तो भएन भाइ।
हजुर हजुर एकदम।
विशेष टिकटक बनाउनै मात्र आउनुहुन्छ यहाँ होइन प्रायः जस्तो।
हजुर हजुर।
पक्कै पनि यो टिकटक रिसोर्ट चाहिँ नभनौँ, यो चाहिँ हाम्रो बहुभाषिक पाठशाला भवन हो होइन। यति राम्रो भएको छ, त्यही भएर पनि अब फोटो खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ। लो नानीहरू पनि माथि चढिरहेको छ, तल झरौँ तल लड्छ। अन्त ल अब म चाहिँ माथि जाँदैछु। माथि पनि यसरी फोटो सेसन भइरहेको छ, हामी देख्न सक्छौँ। टिकटक बनाउँदै फोटो खिच्दै सबैजनाले। एकदमै तातो छ यहाँ चाहिँ, एसीहरू राख्न बाँकी छ, त्यो भएर पनि। ओहो एकदमै गर्मी यहाँ, तातो छ। ल अब म चाहिँ झरेँ, अब म यहाँ धेरै बस्न सक्दिनँ, त्यो भएर चाहिँ म झर्दैछु तल। ल अब चाहिँ यहाँ शीतल छ, अब चाहिँ म बाहिर निस्केँ। अब यस साइडमा जाउँ। ल बेलुका समय भएको छ, त्यही भएर पनि घाम चरक्कै लागिरहेको छ, रातो घाम। ल सबैजनाको हामी यसरी देख्न सक्छौँ। यता रोशन सर हुनुहुन्छ। र दर्शकवृन्द, आज तपाईँहरूसँग छोटो भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भएको थिएँ र आज पनि हामी बहुभाषिक पाठशाला भवनमै छौँ र अहिलेसम्म चाहिँ यहाँ घुम्न आउने हाम्रो दिदी बहिनी दाजुभाइहरूसँग हामीले छोटो मिठो कुराकानी पनि गऱ्यौँ र कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? पक्कै राम्रै लाग्यो होला भन्ने आशा छ। अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्। ल दर्शक पनि यो बहुभाषिक पाठशाला भवनमा चाहिँ टिकटक बनाउनेको र फोटो खिच्नेको घुइँचो हामी देख्न सक्छौँ। साँझको समय छ, ट्याक्कै 6 बजिसकेको रहेछ है। अहिले चाहिँ ट्याक्क 6 बजेको छ, टिकटक बन्दैछ। यसरी सबैजनाले विभिन्न ठाउँबाट आउनुभएछ। विशेष सबैको विशेष बनाएको छ यो बहुभाषिक पाठशाला भवन धरान 16 नौलो बस्तीमा।